नमस्कार आदरणीय जनसमुदाय, हिन्दू दर्शनमा विज्ञान विषय लिएर म चन्द्रबहादुर थापा तपाईहरुको बीचमा आएको छु। सनातन संयुक्त मोर्चा नेपाल भनेको धर्म र राष्ट्रलाई एउटै सूत्रमा बाँध्दै आध्यात्मिक मूल्यहरूलाई आधार बनाएर सामाजिक एकता र राजनीतिक रूपान्तरण मार्फत वैदिक सनातन हिन्दू राष्ट्र नेपालको पुनर्स्थापनाका लागि अघि बढ्ने समग्र अभियान हो। यही अभियानको केही सन्देश दिन चाहन्छु। हिन्दू धर्मशास्त्र, विज्ञान र देशप्रेम एकै सिक्काका पाटा हुन्। पहिलो विषय, हामी धर्मशास्त्रलाई अन्धविश्वास भन्ने गल्ती गर्दैछौँ, तर वेद, गीता, उपनिषद वैज्ञानिक ज्ञानका खानी हुन्। उदाहरणका लागि आधुनिक विज्ञानले के भन्छ भने ब्रह्माण्ड विस्तारशील छ। ऋग्वेदको नासदीय सूक्तले हजारौं वर्ष पहिले नै यही भनिसकेको थियो, पृथ्वी सूर्यको परिक्रमा गर्छ भन्ने कुरा वैदिक गणनामा छ। 0, 1 र दशमलव हाम्रै ऋषिले दिएको गणित हो। यसको अर्थ हाम्रो धर्मशास्त्र विज्ञान विरोधी होइन, यो विज्ञानको नै प्राचीन रूप हो। दोस्रो विषय, देशप्रेमको सवालमा गीताले भनेको छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुलो हुन्छ। रामले वनवासमा पनि अयोध्याको चिन्तन गरेका थिए। प्रहलादले आफ्नै धर्म र भूमिको लागि ज्यान दिन तयार भएका थिए। यी कथा मात्र होइन, यी हरेक नागरिकलाई राष्ट्रको रक्षाको प्रेरणा दिने मूल तन्त्र हुन्, मूल मन्त्र हुन्। तर आज हामी कहाँ छौँ? पश्चिमाको आधुनिकीकरणमा आफ्नै ज्ञानलाई बिर्सिएका छौँ। हामी धर्मलाई अलग, विज्ञानलाई अलग राख्छौँ, जबकि हाम्रा ऋषिहरूले चारक, आयुर्वेद, आर्यभट्ट, खगोल, चाणक्य, अर्थनीति जस्ता वैज्ञानिक र राष्ट्रभक्त दुवैको ज्ञान दिएका छन्। अब म हजुर सामुन्ने तीनवटा प्रस्ताव राख्दछु जो हजुरले अविलम्ब अँगाल्नुपर्छ। पहिलो विषय, आफ्नो शास्त्र खुला मनले पढ्नुहोस्। ती बुक अफ बिलिफ मात्रै होइन, बुक अफ साइन्स हुन्, त्यो विज्ञान हो। वेदलाई प्रयोगशालामा परीक्षण गर्नुहोस्, सत्य पाउनुहुनेछ। दोस्रो विषय, विज्ञान र धर्मको कृत्रिम द्वन्द्व अन्त्य गर्नुहोस्। हरेक मानिसलाई हरेक मन्दिरमा विज्ञानको केन्द्र बनाउने सोचको विकास गराउनुहोस्। वैदिक गणित विद्यालयमा पढाउनुहोस्। आयुर्वेदलाई आधुनिक चिकित्सासँग जोड्नुहोस्। तेस्रो विषय, देश प्रेमलाई भावनामा सीमित नराखी कर्ममा ल्याउनुहोस्। हरेक इन्जिनियर, किसान, डाक्टर, विद्यार्थीले सोचोस्, मेरो यो कामले मेरो राष्ट्रलाई कति बलियो बनाउँछ। शास्त्रले कर्मयोग भन्छ, त्यही कर्म राष्ट्रको लागि गर। एउटा सानो कथा म तपाईँहरूलाई सम्झाउन चाहन्छु। स्वामी विवेकानन्दले सिकागो सहरमा भनेका थिए, मलाई त्यो धर्म चाहिँदैन जसले दुखीलाई रोटी दिन सक्दैन। हिन्दू धर्मको वैज्ञानिक र मानवीय शक्ति संसारले मानिसकेको छ। अब पालो हाम्रो त्यही शक्तिलाई देश निर्माणमा लगाउने हो। हामी सङ्कल्प गरौँ, हिन्दू धर्मशास्त्रको वैज्ञानिक धरोहर अपनाउने, विज्ञानको सही प्रयोग गरी देशको विकास गर्ने र हरेक सासमा जय राष्ट्रवाद, जय नेपाल भन्ने शास्त्रको अन्तिम उपदेश उत्तिष्ठतम जाग्रत, उठ, जागरुक हौ र लक्ष्य प्राप्त गर। आउनुहोस्, हामी सबै मिलेर वैज्ञानिक राष्ट्रभक्त बनाऔँ। यही नै हाम्रो धर्मको सबैभन्दा ठुलो सन्देश हो। अन्तिममा म सबैलाई अपिल गर्दछु, हामी सम्पूर्ण सनातनीहरू सनातन संयुक्त मोर्चामा गोलबन्द भई नेपालको एकताको प्रतीक, स्वाभिमानको धरहराको रूपमा नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र कायम गरौँ। जय सनातन, जय राष्ट्रवाद।